नमस्कार, भैरहवा टेलिभिजनको हाम्रो बुलेटिनमा स्वागत छ। दिनभरिका मूल खबरहरूलाई समेटेर हामीले हाम्रो बुलेटिन तयार पारेका छौँ। आउनुहोस् सुरु गरौँ। इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारको स्थायित्व कायम गर्न निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा शनिबार बोल्दै सभामुख घिमिरेले अहिलेको प्रणालीले स्थायी सरकार दिन नसक्ने भएकोले परिवर्तन आवश्यकता रहेको बताउनुभयो। प्राथमिक तह तृतीय श्रेणीका 4462 शिक्षकको लागि विज्ञापन खुलेको छ। शिक्षा सेवा आयोगले शनिबार विभिन्न समूहमा सातै प्रदेशका लागि विज्ञापन खुल्ला गरेको हो। मानव सेवाका लागि देशका सातै प्रदेशमा सञ्चालन हुन लागेको क्लोथ एन्ड फुड बैंक रूपन्देहीको रोहिणी गाउँपालिकामा सञ्चालनमा आएको छ। गण्डकी प्रदेशको प्रसिद्ध शक्तिपीठका रूपमा रहेको बागलुङ कालिका मन्दिर चैते दशैंको अवसरमा 40 लाख रुपैयाँ भेटी सङ्कलन भएको छ। कालिका मन्दिरमा बडा दशैं र चैते दशैंमा सबैभन्दा बढी भेटी सङ्कलन हुँदै आएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजकुमार अग्रवालले लगानीको वातावरण बनाउन सरकारले अधिकतम सहजीकरणको नीति अङ्गीकार गरेसँगै अब लगानी बढ्दै जाने विश्वास व्यक्त गरेका छन्। मुलुकमा लगानीको वातावरण सुधारका लागि सरकारले चालेको कदमबाट निजी क्षेत्र उत्साहित बन्दै गएको उनले बताए। लायन्स क्लब अफ बुटवल शान्तिद्वीपको नयाँ अध्यक्षतामा विशाल पन्थी चयन भएका छन्। सम्पन्न अधिवेशनबाट नयाँ कार्यसमितिको पदाधिकारीहरू अन्तर्गत प्रथम उपाध्यक्षमा रामहरि भूषाल, द्वितीय उपाध्यक्षमा खिमा आचार्य र तृतीय उपाध्यक्षमा प्रकाश अधिकारी चयन भएका छन्। आइतबारदेखि सुरु हुन लागेको 2 दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जनाभन्दा बढी सहभागिता सुनिश्चित। पूर्व परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर तत्काल सरकार बन्ने अवस्था नरहेको बताएका छन्। नेपाल प्रेस युनियन पर्साले शनिबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता साउदले प्रमुख राजनीतिक दलहरूले सत्ताकै लागि सरकार गठन गर्न नहुने धारणा राखेका हुन्। लगानी सहज बनाउन भन्दै सरकारले अध्यादेश मार्फत 9वटा कानुन संशोधन गर्न लागेकोमा नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याउने निर्णय गरेको थियो। रुसी सेनामा भर्ती भएका 9 युवा अझै परिवारको सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। स्वदेशमा केही गर्न विकल्प नभएपछि रुसी सेनामा भर्ती भएका आफ्ना सन्तान सम्पर्कविहीन भएपछि अभिभावक लगायतका परिवार चिन्तामा परेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूप्रति लक्षित गर्दै आफूलाई हेप्ने काम गरिरहेको टिप्पणी गरेका छन्। कप्तान रोहित पौडेलको शतकमा नेपालले पहिलो टी20 खेलमा वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको छ। 205 को लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। हवस् त, आजका लागि हाम्रो बुलेटिन यति नै। भोलि फरक प्रसङ्ग लिएर अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।